सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधानको अनुसूची 9 अन्तर्गत संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको बारेमा जान्नेछौँ र यो संविधानको अन्तिम भाग लिएर तपाईहरुसँग उपस्थित भएको छु। यसपछि मैले अरू नै कुनै विषयमा अरू भाग लिएर आउनेछु। आज हामी नेपालको संविधानको अनुसूची 9 सुनौँ है त। अनुसूची 9 धारा 57 को उपधारा 5, धारा 109, धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित विषय रहेको छ। यसमा संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीहरू रहेका छन्। यसमा रहेका विषयहरूमा 1 सहकारी, 2 शिक्षा, खेलकुद र पत्रपत्रिका, 3 स्वास्थ्य, 4 कृषि, 5 विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, 6 सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, 7 वन, जंगल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैव विविधता, 8 खानी तथा खनिज, 9 विपद व्यवस्थापन, 10 सामाजिक सुरक्षा र गरिबी निवारण, 11 व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, 12 पुरातत्व, प्राचीन स्मारक र संग्रहालय, 13 सुकुम्बासी व्यवस्थापन, 14 प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 सवारी साधन अनुमति। हस्त साथीहरू, यसरी हाम्रो नेपालको संविधान सुरुदेखिबाट अहिले अनुसूची 9 सम्म मैले सम्पूर्ण भागहरू पढेर सकाएको छु। यसलाई फेरि पनि रिपिट गरेर हेर्नुहोला। त्यति अब म अर्को नेपालको स्थानीय सरकार सञ्चालन ऐनको भागहरू लिएर आउनेछु, त्यसलाई पनि सुन्नुहोला। त्यतिन्जेलसम्मको लागि सबैलाई नमस्कार, धन्यवाद।